यहाँ चाहिँ मकैहरू मजाले फुल फुलिसकेछ अनि कोसामा आइसकेछ साथीहरू। यहाँ हेर्नुहोस् है। ल साथीहरू, यहाँ दामी घर चाहिँ बस्ती रहेछ यहाँ है। र यति दामी घर। ल साथीहरू, यो चाहिँ कहाँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ सिटोङ 1 र जोगीघाट चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउँछु ल साथीहरू। जोगीघाट चाहिँ यहाँबाट देख्छ, ऊ यहाँबाट ब्रिज, ए Jogighat. Hello, good morning, नमस्ते सबैजनालाई। ल बिहानी बिहानी है मैले भिडियो बनाइरहेको छु र यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ यहाँ एकदमै दामी मैले नयाँ चिज देखेँ है। र मेरो लागि त नयाँ हो र अब कतिजनाको लागि त पुरानो हुनसक्छ, मेरो लागि चाहिँ एकदम नयाँ। र म तपाईँलाई त्यो भिडियो देखाउँछु ल साथीहरू। र म चाहिँ यहाँ गेस्ट लिएर यो बङ्गलोमा, यो होमस्टेमा आएको थिएँ है। यहाँ चाहिँ रुम नभएकोले गर्दाखेरि चाहिँ मलाई बाटो यहीँ छ साथीहरू, यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउँछु। गाडी यहीँ माथिपट्टि छ र बाटो चाहिँ यहीँ छ, बाटो यहीँ छ हो, यो बाटो छ। अनि म चाहिँ यहाँ घरमा मलाई रुम गरिदिनु भएको थियो है। र एकदमै मजाले सुताइ भयो। र बिहान म 4-5 बजी उठेर चाहिँ नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर अन्त मेरो आँखामा चाहिँ खोइ के पस्यो पस्यो आज बिहानभरि यसो गरेकोले पुरा आँखा सुन्निएछ पनि, मेरो अहिले पनि निक्लेको छैन, के पसेको छ पसेको छ, धुलो पस्यो होला हौ, बिजाइरहेछ। र अन्त यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु ल साथीहरू, यति राम्रो घर छ है। हेर्नुहोस् ताले घर, पुरानो कता पुरानो डिजाइनको, यहाँ एकदमै पुरानो छ है साथीहरू। यस्तो घर चाहिँ हामीले गाउँ बस्तीमा मात्रै देख्छ है, यति दामी। अनि यहाँनिर गाईको गोठ छ साथीहरू। यहाँ हाम्रो गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ साथीहरू, गाउँ बस्तीको चाहिँ गाईको गोठ। ल हेर्नु त, ऊ बच्चा रहेछ र ऊ बच्चा रहेछ। अनि मल पनि यति दामी हेर्नुहोस् न, ऊ अर्को पनि रहेछ, दुईटा माउ दुईटा रहेछ, सेम सेम रहेछ हौ, त्यस्तै रहेछ, एउटै कलरको रहेछ, आँखा पनि सेम रहेछ साथीहरू। हेर्नुहोस् है करेलाहरू, करेला, उयो रातो साग, अनि यो मकैहरू, इस्कुसहरू, नर्कटको झ्याङहरू हेर्नुहोस् न, यसरी राखेको हुन्छ साथीहरू। यो अम्लिसोको चाहिँ डन्ठाहरू र मल पनि यति दामी पाकेको रहेछ। र मलाई त लोभ लागेन, नजिक भए त लाने थियो म त किनेर भए पनि। र मैले यहाँनिर चाहिँ यहाँ अङ्कलले काम गर्दै गरेको देखेँ है। र अब म अङ्कल भएकोमा लान्छु साथीहरू। यति दामी, यो चाहिँ नयाँ कुरो देखेँ नि त मैले। यहाँ अङ्कलले चाहिँ ल हेर्नुहोस् है साथीहरू, साथीहरू यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको दुध यहाँ क्रिम काट्नुहुँदैछ अङ्कलले है। अनि अङ्कल तपाईँको शुभ नाम?
हजुर, मेरो एडी लेप्चा।
एडी लेप्चा।
एडी लेप्चा।
अनि यो काम गर्नुभएको कति वर्ष भयो तपाईँको यो
यो काम गरेको अहिले लगभग 20 वर्ष जस्तो हुने।
भयो है?
हजुर हजुर।
र यो तपाईँले कसरी चाहिँ यो तपाईँले यो म यो गर्छु भनेर तपाईँले ठान्नुभयो?
यो मैले यहाँ गाउँमा मेरो साथीभाइले गर्दै थियो नजिकै, अनि उहाँले गरेको देख्दाखेरि मलाई पनि एउटा गर्ने इच्छा भएर त्यहाँ गएर मैले सिकेर त्यहाँदेखि सुरु गरेर गर्नु थालेको।
हजुर हजुर। अनि यो तपाईँले जुन यो दुईटा जुन गाई छ है, त्यही गाईकै दुध हो?
हजुर, यसमा एक दुई घर फाल्टु घरको पनि छ दुध, त्यसले गर्दा यस्तो 25-26 लिटर चाहिँ धेरै छैन अहिले।
हजुर हजुर हजुर। यो तपाईँले अब क्रिम काट्नुभयो है, क्रिम काटेपछि तपाईँको यो गाउँमा लानुहुन्छ कि तपाईँहरूले घरमै यसको काम चलाउनुहुन्छ?
हजुर हजुर। यो गाउँमा यो बिक्री हुन्छ, ठिकावल जान्छ घिउ चाहिँ,
अनि यो दुध चाहिँ जाँदैन?
दुध चाहिँ जाँदैन। दुधको चाहिँ छुर्पी बनाएर हामी छुर्पी बनाएर बेच्छौँ।
ए हजुर।
हजुर।
अनि यसको तपाईँले के के बनाउनुहुन्छ? छुर्पी बनाउनुहुन्छ, छेनाहरू के के बनाउनुहुन्छ?
हजुर, मेरोमा चाहिँ अहिले खालि दुई खालको मात्रै, म चाहिँ खालि छुर्पी र घिउ मात्रै बनाउँछु, छेनाहरू पनिरहरू चाहिँ म बनाउँदिनँ।
ए हजुर। ल साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ दुध झर्दैछ है, उता चाहिँ क्रिम झरिसकेको छ साथीहरू। र अङ्कलले यहाँनिर दुध पनि तताउनु हुँदै रहेछ है। यो दुध चाहिँ अब तपाईँको उम्लिएपछि चाहिँ अब यो दुध अङ्कलले हाल्नुहुन्छ होला है। र यो दुध चाहिँ पाक्दैछ। अनि यहाँ तपाईँहरूलाई हेर्नुहोस् ल, छुर्पी यहाँ हेर्नुहोस्, अङ्कलको घरको एकदमै अर्ग्यानिक पाराले सुकाउनु भएको छ है धमा। र यहाँ पनि छ साथीहरू, हेर्नुहोस् है। यो चाहिँ अङ्कलले अहिले भन्नु हुँदाखेरि चाहिँ यहाँ गाउँमै सेल हुन्छ भनेर भन्नुहुँदैछ है। र अलिकति सोधौँ। र अङ्कल,
हजुर
यो जुन छुर्पी छ है, यो तपाईँले कहाँ सेल गर्नुहुन्छ?
हजुर हजुर। यो मेरो बजार मार्केटमा ठिकाउ छ कि उहाँकोमा जान्छ ठिका,
हजुर हजुर, दार्जिलिङ जान्छ कि यतैतिर?
महिनामा एकपल्ट जान्छ, खरसाङ कालिम्पोङ दुई जग्गा जान्छ।
हजुर, महिनामा एकपल्ट जाँदाखेरि चाहिँ यो छुर्पी जाँदाखेरि कति किलोसम्म तपाईँले पठाउनुहुन्छ?
हजुर, मेरो एकपल्टमा जाँदा चाहिँ 40, 35-40 किलोसम्म जान्छ, अहिले कम्ती मात्रामै छ।
जान्छ है। हजुर हजुर, किनभने तपाईँ एक्लै गर्नु हुँदो रहेछ है।
हजुर, एक्लै भ्याउँदैन अन्त त्यसले गर्दा।
अनि त्यही त, हजुर
पहिला पहिला त धेरै नै थियो, अब अहिले चाहिँ म नभ्याएको कारणले गर्दा अलिकति यही 25-26 लिटर दुधको मात्रै गर्दैछु।
हजुर हजुर। र यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो तपाईँको यो जुन तपाईँले घरमै बनाउनु हुँदो रहेछ है, छुर्पी भयो, घिउहरू भयो है। र घिउ चाहिँ तपाईँको कति जान्छ?
हजुर,
जस्तो अब कति कति दिनमा घिउ बनाउनुहुन्छ?
यो हप्तामा 3-4 किलो हुन्छ, हप्तामा कम्ती कम्ती नै हुन्छ।
हजुर। अनि यो घिउ चाहिँ कसरी किलो बेच्नुहुन्छ तपाईँले यहाँ घरैबाट?
घिउ चाहिँ घरबाट मेरो 600 रुपियाँ किलो छ।
600 रुपियाँ किलो। अनि यो जुन छुर्पी तपाईँले बनाउनु भएको छ, यो छुर्पी किलो चाहिँ कसरी छ होला?
यो मार्केटमा ठिकामा 800 रुपियाँ किलो। हजुर, 800।
800 रुपियाँ किलो। अनि एकदमै राम्रो है, तपाईँले सानो, अब ठुलो नभए पनि तपाईँले सानो ड्राइडी खोलेर बस्नु भएको रहेछ है। मलाई एकदमै यो देखेर चाहिँ खुसी लाग्यो है। र हाम्रो जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ है, उहाँहरूले पनि यसरी नै लगानी गर्नु सक्नुहुन्छ। किनभने यो घरमै हेर्नु त लु साथीहरू, घरमै हो नि त यो मिसिन चाहिँ किनेर चाहिँ आफूले अलिकति दुधको चाहिँ ज्ञान हुनुपर्छ र यस्तो बनाउने अलिकति ज्ञानहरू तपाईँहरूले लिनुभयो भने चाहिँ तपाईँहरूले अवश्यै सक्नुहुन्छ साथीहरू घरतिर बनाउनु। हेर्नु त अन्त अङ्कलको सानो घरमा यति छुर्पीहरू है। यो लगभग अङ्कल कति होला यो छुर्पी अहिले किलो, कति किलो जस्तो होला?
यो दिनमा यस्तै लगभग 1 किलो बनिन्छ भनौँ न, 25-26 किलो दुधको 1 केजी दिनमा बनिन्छ।
ए दिनमा चाहिँ 1 केजी बनिन्छ।
हजुर, 1 केजी जस्तो बनिन्छ।
यो टोटल कति केजी दुधको चाहिँ बनिरहेको छ अहिले?
यो अहिले 25-26 किलो दुधको चाहिँ 1 किलो बनिँदैछ।
यो 1 किलो यतिमा त बेसी होला, 1 किलो बेसी छैन
1 किलो 200 ग्राम जस्तो छ।
यो है।
हजुर
है साथीहरू, 1 किलो 200 ग्राम जस्तो छ अरे है।
हजुर।
र हेर्नुहोस्,
दुध अलिकति पतला छ भने कम्ती बनिन्छ दुध।
हजुर ल अब साथीहरू ल हाल्नुहोस् अङ्कल दुध दिए हुन्छ। ल यहाँ अङ्कलले दुध हाल्नुहुँदैछ है। र अब यसलाई चाहिँ उम्लिएपछि चाहिँ यसलाई फटाउने काम गर्नु हुँदो रहेछ अङ्कलले है।
हजुर हजुर हजुर।
ल साथीहरू, यहाँ माथि अङ्कलको नयाँ घर रहेछ यहाँ है। र भर्खर बनाउनु हुँदै रहेछ। र त्यसको पनि तपाईँलाई अलिकति म भिडियो देखाउँछु है, भिडियो बनाएर देखाउँछु र हेर्दै गर्नुहोस् ल। यहाँ अङ्कलको तल घर, अन्त यहाँ अङ्कल, यहाँदेखिको चाहिँ देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँछु ल। यो त हाम्रो माथिको होमस्टे भइहाल्यो साथीहरू। अन्त यहाँबाट देखिने चाहिँ यस्तो रहेछ, यो हट हाउसहरू रहेछ। यो हट हाउसभित्र के छ अङ्कल?
अहिले त छैन केही पनि, पहिला चाहिँ खोर्सानीहरू रोप्यो, अर्किड थियो,
केही पनि छैन है। पहिले ए खोर्सानी, अर्किड खोर्सानी थिएछ साथीहरू है। र हेर्नुहोस् बस्ती चाहिँ यस्तै हुन्छ है साथीहरू, टाढो टाढो घर। अनि यहाँ पर पनि यति दामी घर रहेछ, मजाको मजाले बसेको जग्गा रहेछ साथीहरू। यो चाहिँ दामी लाग्यो तर यो।
उता पारी पनि छ सेब्जीको,
हजुर यहाँ हेर्नुहोस् त साथीहरू, मकैहरू, यहाँ हट हाउस रहेछ, मकैहरू हेर्नुहोस्। यहाँ घरै पछि जस्तो लाग्यो मलाई त यो हट हाउस त। यहाँ पनि हट हाउस, अनि यहाँबाट ओह्रालो आएपछि यहाँ पनि हट हाउस, ऊ तल पनि हट हाउस रहेछ। उयो चाहिँ के देखेको अङ्कल ऊ तलको?
सेब्जीपट्टि पनि छ हेर्नुहोस्, त्यो घरै हो,
हजुर उयो ऊ तलको ठुलो घरै हो। ल साथीहरू यहाँ तल पनि देखिरहेको छ घरै रहेछ है। र यो चाहिँ सिटङ 1
त्यहाँ बगरमा पनि छ।
त्यो बगारमा पनि छ यहाँ तल हेर्नुहोस् है साथीहरू,
जोगीघाट पनि गर्नुहोस्।
जोगीघाट बगर। यो चाहिँ तपाईँको त्यो अस्ति त्यहाँ मेला भएको होइन?
जोगीघाट पर।
हजुर। अनि यो चाहिँ जोगीघाटै साथीहरू। यहाँ अङ्कलकोबाट चाहिँ दामी देख्दा छ नि त, मजाले देख्दा छ। र आज बिहान चाहिँ अलिअलि हुस्से छ, धुम्मा छ है, र राम्रो देखेको छैन। र हेर्नुहोस् त, यो चाहिँ सिटङ 2 है अङ्कल।
हजुर
यो जोगीघाटदेखि यो पल्लोपट्टिको भित्ताहरू सबै सिटङ 2 माथिसम्म साथीहरू। अनि यो देखेको चाहिँ यो पाटा चाहिँ सिटङ 1, सिटङ 1 चाहिँ यहाँ माथिसम्म छ है। अनि आलडाँडादेखि ओह्रालो चाहिँ सिटङ 3 है अङ्कल।
हजुर।
र मेरो पार्टीहरू जाँदैछ, मेरो गेस्टहरू पर जाँदैछु, मेरो गेस्टहरू यिनीहरू पुरा हिँड्छ क्या त बिहान र बेलुका। र अङ्कल यो चाहिँ तपाईँले कहिलेदेखि थाल्नु भएको, यो कति वर्ष भयो यो?
यो त थालेको त निकै भयो, मैले 2019मा थालेको, अहिले धेरै वर्ष 4-5 वर्ष ग्याप भएछ।
हजुर भयो है। र यो सिस्टम पनि राम्रो लाग्यो है, यस्तो सिस्टम हेर्नुहोस् है साथीहरू, यो पानी राख्ने सिस्टम दामी रहेछ, यो दामी लाग्यो तर मलाई यो।
पानी
तपाईँहरूले यसरी पनि पानी राख्नु चाहिँ सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले के अरे यो ग्रिलकै बनाउनु पर्छ भन्ने छैन है। ल हेर्नु त, यस्तो कतिवटा आइडियाहरू हुन्छ नि त होइन। यसरी जग्गा जग्गा गएर चाहिँ यसरी हामीले अपडेटहरू दिनुपर्छ नि त साथीहरू। मजाको लाग्यो त मलाई। त्यो फलामकोले पनि यति खान्छ जग्गा, यसले पनि यति खायो। ल हेर्नु है साथीहरू। ल अब तल जाउँ। तल अङ्कलले यहाँ मुनिपट्टि बनाउनु भएको छैन रहेछ, मुनि तल्लो तलाको चाहिँ पुरा एकदम कम्प्लिट भइसकेको छ साथीहरू। र यहाँ चाहिँ सानो प्यासेज उफ्रेको रहेछ। अनि यहाँ अङ्कलको अब यहाँ बनाउने प्लानहरू रहेछ है। अङ्कलको चाहिँ यहाँनिर किचन मजाको रहेछ हौ। यो चाहिँ नयाँ बनाउनु भएको रहेछ साथीहरू, दामी रहेछ। र यहाँ पनि यो चाहिँ डाइनिङ रुम, अनि यहाँ प्यासेज, यो माथिको पनि सेम यस्तै हुने रहेछ नि त है अङ्कल, सेम हुने रहेछ।
यही सेम यही हो।
माथिको चाहिँ अङ्कलले सोच्नु भएको रहेछ पछि इन फ्युचर केही गेस्ट रुम है, गेस्टहरूलाई दिने भनेर। रुमहरू पनि मजाको रहेछ, मैले हेरिहालेँ है, यति दामी दामी रुम रहेछ। त्यही त मैले भनेको अङ्कललाई यसो अहिले त हाल्दै गर्नुहोस् न दुई रुममा चाहिँ भनेको, अङ्कलले नदिने अरे। यो चाहिँ अङ्कलको चाहिँ आफ्नो गेस्ट अरे नि त, आफ्नो घरको गेस्ट आउँदाखेरि मात्रै युज गर्ने अरे साथीहरू। ल बाथरुमहरू त किन देखाउनु है, टोइलेट बाथरुम त राम्रै छ। यो चाहिँ अङ्कलको पर्सनल पाहुनापात आउँदा बस्ने रुम रहेछ साथीहरू। र माथिल्लोपट्टिको पनि सेम यस्तै हुने रहेछ। एकपट्टि चारवटा रुम हुने रहेछ, यो एउटा, यो एउटा, यो एउटा, यो एउटा। माथिल्लोपट्टि चारवटा रुमले त इनफ भइहाल्छ नि होइन अङ्कल? ल त साथीहरू अहिले भेट्छु एकछिनमै साथीहरू। ल र यहाँ पनि जग्गा छ नि त अङ्कलहरूको पुरै, अङ्कललाई यहाँ पनि छ नि त। त्यहाँनिर मैले पनि यहाँ यसो बनाउनुहोस्, यहाँ यसो बनाउनुहोस् भनेर यसो आइडिया दिएको नि मैले दिएको। अब इन फ्युचर कुकुर हो त्यो रहँदै। र अङ्कलको घर चाहिँ यहाँ तल, यहाँ पनि टोइलेट बाथरुम रहेछ साथीहरू। ए बनाउनुहोस् न उतापट्टि साथीहरू, हेर्नुहोस् त घाँस यहाँ माथि राख्नु हुँदैछ। अङ्कल यो सिटा चाहिँ के को लागि राख्नु भएको?
यो यहाँ बाल्नुको लागि
ए अँ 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 अम्रिसोको सिटा है साथीहरू, अङ्कलले त्यहाँ बाल्नुको लागि हो नि, ठिकै हो नि, बल्छ नि, बल्छ बल्छ।
यो जति बेला त्यो बर्खामा दाउरा बल्दैन नि,
हजुर अँ बर्खाको लागि।
मिसाएर बाल्नु।
यहाँ माथि पनि अङ्कलको दामी छ है, मजाको यस्तो घरहरू चाहिँ बस्तीमा चाहिँ दामी हुन्छ। ल त साथीहरू अब एकछिनमा भेट्छु तपाईँहरूलाई है। ल हुन्छ अङ्कल आन्टी, हुन्छ जान्छु है।
हुन्छ हुन्छ हुन्छ
एकदमै राम्रो लाग्यो तपाईँहरूलाई है। र आज तपाईँहरूको घरमा मलाई बास दिनुभयो है। र कुनै दिन हाम्रोतिर आउँदा पनि तपाईँहरूलाई यसो बास है रुम दिन्छु नि पछि है।
हुन्छ।
र यसो घुम्दै आउनुहोस् है हाम्रोतिर पनि। र अहिले हाम्रोतिर तल बलाबासतिर चाहिँ त्यो स्काई वकहरू बनिएको छ हो। त्यो नयाँ एडवर्ड सरले चाहिँ त्यो पुरा स्काई वकहरू बनाइदिनु भएको छ नि त। पछि आउनु भयो भने आउनुहोस् न। ल ल अङ्कल हुन्छ, ल आन्टी बस्नुहोस् ल, हुन्छ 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 हुन्छ।
धन्यवाद आशिष छ नानी छोरालाई धन्यवाद।
ल त साथीहरू लाग्यो है। र आन्टीहरूलाई पनि मैले बिदा मागेँ र म चाहिँ जाँदैछु। र यति दामी लाग्यो साथीहरू मलाई यहाँ चाहिँ, किनभने आन्टी अङ्कल पनि एकदमै राम्रो हुनुहुँदो रहेछ है।
र मलाई चाहिँ मेरै घरमा बसेको जस्तो फिल भए। र अब म चाहिँ गाडी स्टार्ट गर्नु जाँदैछु साथीहरू, र हेर्दै गर्नुहोस् है साथीहरू। ल यहाँ म बाटो आइपुगेँ, अघि बिहान देखाएको बाटो आइपुगेँ साथीहरू। यहाँबाट चाहिँ तल गएर चाहिँ टुङ्गिँदो रहेछ बाटो है, र यहाँबाट चाहिँ माथि गएर चाहिँ म फाटक निस्किनु पर्ने रहेछ। त्यहाँबाट चाहिँ यो पल्लो गाउँ हुँदै जोगीघाट आज देखाएर चाहिँ म सिधै जाँदैछु त साथीहरू। अब हामी चाहिँ यहाँबाट निक्ल्यौँ है साथीहरू। यहाँ पनि छ सानो होमस्टे, अनि यहाँ पनि छ साथीहरू। यहाँ चाहिँ चार रुम, यहाँ चाहिँ चार रुम रहेछ, अनि यहाँ एउटा चाहिँ उतापट्टिले गर्दाखेरि चाहिँ पाँचवटा रुम रहेछ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो दा हुनुहुन्छ है, उहाँले चाहिँ एकदमै मिठो खाना हामीलाई खुवाउनु भयो है, र धेरै राम्रो लाग्यो यहाँ दादासँग पनि। र हिजो आएकोदेखि चाहिँ एकदमै मजाले है हामी दुईजना बातचितहरू गऱ्यौँ। र उहाँ तपाईँको घर चाहिँ Birpara, तपाईँको शुभ नाम
Birpara, Rajesh Vishwakarma,
अनि तपाईँ यहाँ गर्नुभएको कति महिना भयो भन्नुभयो?
8 months running.
भयो है। र साथीहरू यो दादा मजाको हुनुहुँदो रहेछ र मजाले गफसफ है दुई भाइको हिजो। र यहाँ नाम होमस्टेको। ल साथीहरू अब हामी चाहिँ निक्लेको। यहाँ बहिनी पनि छ, हिजो बहिनी छ, आउन यता। अब म त आउँछु है भित्रै, के भएको हो? यहाँ चाहिँ अलिकति बिदाईको यहाँ अब अलिकति खदाहरू हुँदैछ।
এখানে দাঁড়াও।
यहाँ बहिनीहरूले मेरो गेस्टहरूलाई चाहिँ अलिकति
मिठी आप लोग सिस्टर से
खदा लगाएर चाहिँ उहाँहरूलाई बिदाई दिनुहुँदैछ साथीहरू।
भयो फोटो खिच्नु।
Hello, good morning sir,
Good morning. Good morning.
अच्छा लगा ना यहाँ पे?
हाँ, बहुत अच्छा लगा।
जी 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 जी, Okay okay, thank you.
आपको भी अच्छा लगा, आपके साथ घूमने भी अच्छा लगा। Thank you madam, welcome.
ल यहाँ
Thank you.
Senior.
Thank you. Thank you.
Thank you, thank you बोलो।
Thank you.
ए छोटकीको छोटकीको छोटकी का अच्छा देखा है साला, अच्छा देखा अच्छा।
Thank you.
ल ल ल यो चाहिँ
राम्रो नि चप्पल ननिकाल्नु।
ल साथीहरू,
আপনাদের এই সিটং হিলসে আইসি কেমন লাগছে আপনাদের?
ভালো ভালো ভালো, আপনাদের ব্যবহার পরিষেবাও খুব ভালো লেগেছে। আমরাও সবাইকে বলবো যাতে এখানে আসে।
ঠিক আছে, thank you.
Thank you.
ल त साथीहरू अब हामी चाहिँ निस्केकै। ल यहाँ दादाहरूले बिदाईको एउटा है अब हाम्रो खदा लाएर उहाँहरूलाई बिदाई। बिस्तारै बिस्तारै बिस्तारै। ल साथीहरू अब निक्लेकै।
এগুলো দিয়ে এগুলো দিয়ে।